Love you all. Happy World Laughter Day.
विभिन्न अध्ययन अनुसार यसरी दैनिक रूपमा 10 देखि 15 मिनेट खुलेर हाँस्दा मस्तिष्कमा रहेको तनाव सम्बन्धी हार्मोनलाई घटाई शरीरले स्वस्थ रहने हर्मोन उत्पादन गर्ने गर्दछ। हाँसोले शारीरिक तथा मानसिक तनाव हटाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न मद्दत पुर्याउँछ।
पहिला म 104 किलोको थियो मेरो वेट, अहिले हजुरको जम्मा 94 मात्रै छ। अनि पुरा ब्यालेन्समा छ। यो फेरि माथि पनि उक्लिएको छैन, तल पनि गएको छैन।
उहाँले कसैले 5 वर्षदेखि 7 वर्षदेखि म सुगरको पेसेन्ट थिएँ, मेरो त ठिक भयो भन्नुहुन्छ होइन। कसैले म यस्तो थियो, म उस्तो थियो भन्नुहुन्छ, सबै ठिक भयो हुन्छ। मलाई पनि योभन्दा पहिला पनि त्यस्तो खासै रोगहरू देखिएको थिएन र अहिलेसम्म पनि कुनै पनि रोगहरू देखिएको छैन।
अब दिल खोलेर हाँस्ने कि?
पछिल्लो समय मानिसलाई हाँस्ने कला सिकाउनका लागि विभिन्न हास्य योग केन्द्र नै स्थापना गरिएका छन्। यी योग केन्द्रले खुल्ला स्थानमा हास्य योगको अभ्यास गराउने गरेका छन्। उनीहरूले सामान्य क्रियाकलाप गर्दै गर्दा पनि कसरी हाँस्ने, योगको अभ्यास गर्ने भन्ने बारेमा सिकाउँछन्।
हाँस्य गर्दाखेरि हामीले चाहिँ एक्सर्साइजको रूपमा चाहिँ यसलाई चाहिँ डेभलप गरेको छ। अब जोकलाई रिपिट गर्दा हाँसो लाग्दैन, तर एक्सर्साइजहरू भनेको एभ्रिडे हामीले एक्सर्साइजलाई पर्फेक्सनमा ल्याउँदै गर्दा हाँसो अझ चाहिँ एकदमै राम्रो भएर आउँछ। जुनसुकै एक्सर्साइजलाई पनि हामीले लाफ्टरमा चाहिँ कन्भर्ट गर्ने हो। जे गर्दाखेरि पनि हात मिलाउँदाखेरि पनि हा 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 गर्ने, नमस्कार गर्दाखेरि पनि हा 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 गर्ने, यो एक्सर्साइजको रूपमा हामीले एभ्रिडे प्र्याक्टिस गर्ने हो।
सन् 1998मा भारतका चिकित्सक डाक्टर मदन कटारीले हाँसोमा आधारित योग अभियान world wide laughter yoga movement सुरु गरेपछि हरेक वर्ष मे महिनाको पहिलो आइतबार हाँसो दिवस मनाउन थालिएको हो। अहिले नेपाल सहित विश्वभर नै यो दिवस मनाउने गरिएको छ। हास्य विषयवस्तु सुनाउँदै सुरु गरिएको अभियान अहिले योग अभ्यासको रूपमा विश्वव्यापी बन्दै गएको छ। क्यामेरामा सबिन महर्जनका साथ सरोज भट्टराई, काठमाडौँ।